महाराज बालेन सरकार प्रणाम गरे महाराज, नमस्कार, गोठ लागिछि। हजुरको दरबारको अगाडिको यो बाटोको अवस्था हेर्नुहोस् महाराज। हजुरलाई गरिब दुखी साह्रै मन नपर्ने रहेछ महाराज। गरिब दुखीसँग तपाईँको कहिलेको दुश्मनी थियो र महाराज? बाटोमा साइकल चलाएर हिँड्ने मान्छे देख्नै हुँदैन हजुरलाई। बाटोमा मकै पोलेर बसेको बुढाबुढी मान्छेहरू तपाईँलाई देखिसहँदैन। हुँदा हुँदा तपाईँले कबाडी धपाउ अभियान पनि सुरु गर्नुभएछ महाराज। बरु श्रमदान अभियान सुरु गर्नुभएको भए हुने। हेर्नुहोस् महाराज, बरु त्यसको साटोमा चाहिँ गरिब दुखी लखेट्नुको साटो चाहिँ यसरी यो ठाउँतिर विकास गर्नुहोस् महाराज। हजुरको जो आज्ञा महाराज। दिनभरि भारी बोकेर 5 रुपियाँको चुरोट किनेर खाँदै गरेको गरिबलाई हजुरको हुकुमको पालना गर्दै हजुरको सिपाहीहरूले चाहिँ 500 रुपियाँ जरिवाना सहित भाटे कारबाही गर्छ महाराज। यति क्रूर शासक नबनिदिनु होला महाराज। बालेन सरकार महाराज, हजुर त जनतालाई भेट्नुहुन्न, दरबारभित्रै बस्नुहुन्छ, तर दरबारको बाटोको हालत यस्तो छ महाराज। हजुर त कालो चिल्लो कारमा हिँड्नुहुन्छ पुरै सिपाहीको बिचमा, तर हजुरको प्रजाहरू भने यो बाटोमा कसरी हिँड्ने? अलि विकासको कार्यलाई पनि अगाडि बढाउनु पर्यो महाराज। तोड्ने फोड्ने भन्दा पनि गरिब दुखी लखेटौँ अभियानलाई थाँती राख्दै श्रमदान अभियानलाई अगाडि बढाउँ महाराज। हस् त, गोठ लागेछि महाराज।